आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विज्ञापन सप्ताह 2076 को यो दोस्रो श्रृङ्खला हो। हामीले पहिलो श्रृङ्खलामा नेपालका विज्ञापन बजारका केही कुरूप दृश्यहरू प्रस्तुत गरेका थियौँ, जहाँ विज्ञापन कसरी चोरेर बनाइन्छ भन्ने तथ्य प्रस्तुत गरेका थियौँ। आजको अङ्कमा अझ लाजमर्दो विषय छ। त्यो के छ भने सिर्जनाको अवार्ड भनेर कृति अवार्ड हुँदैछ यो देशमा। आयोजक नेपाल विज्ञापन सङ्घ छ र त्यो सङ्घले कृति अवार्ड हुँदैछ भनेर बनाएको भिडियो नै कतैबाट साभार गरिएको भिडियो छ। यो सँगै नेपाल विज्ञापन सङ्घ आनले आयोजना गरेको कृति अवार्डमा उत्पन्न भएका विभिन्न विवादका प्रसङ्ग पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ। आउनुहोस्, हाम्रो कार्यक्रम सुरु गरौँ। कृति अवार्डको विवाद नम्बर 1, सृजनालाई अवार्ड दिने कार्यक्रम भनेर चर्चामा ल्याइएको कृति अवार्डले आफूले भने लाजमर्दो काम गरेको छ। यसअघि नै माउन्टेन टेलिभिजनले CEO समिटमा प्रयोगमा ल्याइसकेको एनिमेसनलाई आनले पनि प्रयोग गरेको छ। यसो त यी दुवैले कतैबाट यो एनिमेसन साभार गरेका हुन्, तर पनि कृति अवार्डमा यस्तो काम गरिनु गलत भएको तर्क जानकारहरू गर्छन्। सस्तै मूल्यमा मौलिकता झल्काएर बन्न सक्ने एउटा एनिमेसन समेत नबनाएर भिडियो हाइपबाट निशुल्क डाउनलोड गरेर प्रयोग गरिएको यो एनिमेसनलाई लिएर यति बेला कृति अवार्ड विवादित बनेको छ। ठाडो भाषामा भन्दा तानतुन पारेर ताइन तुईको काम गरेको छ आनले। आनले यतिसम्म चाहिँ नगरिदिएको नै भए बेस हुन्थ्यो भन्नेहरू धेरै छन् यति बेला नेपालको विज्ञापन बजारमा।
अब हामीले त्यति धेरै गहिराइमा सोचिसकेका छैनौँ। तपाईँले होइन, किन सोचेका छैनौँ भन्दाखेरिमा एउटा त तपाईँको के हुन्छ भन्दाखेरिमा भदौ महिनामा गरिने एवार्ड माघ फागुन चैतसम्म टाइटल ब्रान्डिङ र स्पोन्सरै फाइनल आउँदैन।
आवश्यक भएन र सर अब यो सोच्न?
हेर्नुहोस् है, नेपाल यस्तो देश हो कि जतिखेर पनि जुनसुकै काम गर्नुहोस् तपाईँलाई तनाव बाहेक केही पनि दिँदैन। काम गर्न सक्नु नै सबभन्दा ठुलो भइसक्यो अब नेपालमा। कि गलत काम गर्नुहोस् होइन, त्यसको लागि तनाव के बेहोर्ने, त्यो बेहोर्नेले बेहोरिरहेछन्, त्यसमा म जान चाहिनँ होइन। तर सही काम गर्नुहुन्छ भने तनाव लिनुपर्छ। अब तनाव लिँदा के हुन्छ भने सेयरिङ गरिन्छ। तनाव त केही तपाईँलाई दिन्छु, ल है मिडियाको साथी हो सपोर्ट गर्नुपर्छ है, कृति आउनु लाग्यो, केही अरूलाई दिन्छ केही आफैले लिइन्छ होइन त। तनाव सेयरिङ गर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँको जस्तो क्रिएटिभ गर्ने पार्टमा अब ठ्याक्कै हामीलाई थाहा भइदिए भएदेखि हामी इमिडिएट त्यो कुरो चेन्ज गराउँथ्यौँ। पक्कै हो, यहाँले भनेको कुरो म एकदम सम्मानपूर्वक लिन्छु। इमिडिएट हामीलाई हाम्रो मध्ये या चाहिँ नि तपाईँको टाइटल ब्रान्डिङ गर्ने या स्पोन्सर मध्ये कुनै व्यक्तिलाई ए यो त यस्तो हो है भन्ने लागिदिए भए सायद चेन्ज परिवर्तन हुनु कुनै ठुलो कुरो होइन। र यहाँको प्रश्नलाई सम्मान गर्दै पक्कै यो नेपाल विज्ञापन सङ्घको अध्यक्ष भएर यसको पूर्ण जिम्मेवारी म लिन्छु र आगामी वर्ष पक्कै पनि यही कोठाबाट बरु एनिमेसन सुरु होस् न होइन। यहीँ हाम्रा साथीभाइले चाहिँ काम गरिरहेका हिजोका जजले जज गरिरहेका चिजबाट एनिमेसन सुरु होस् न, नयाँ बनाऊ, ठिक छ त्यसमा पनि। किनभने अब कतिपय कुरो गलत नगरिकन पनि त सही बाटोमा हिँड्न मानिसले सक्दैन होला र कतिपय कुरो मिडियाले शिक्षा दिएन भने सरकार त बाङ्गोटिङ्गो हिँड्छ होइन। त्यस कारणले तपाईँहरूको सल्लाहलाई पनि मनन गरेर विज्ञापन सङ्घ अब यो वर्ष त गइ नै सक्यो, कसैले कपिराइट नै हिर्काएको भए, कसैले ए यो त भयङ्कर देशै डुबाउने भयो, यसले समाजै खत्तम पार्ने भने भए हामीले चेन्ज गर्नु पर्थ्यो। होइन भने यहाँले भने जस्तै हिजोको कसैले पनि गर्यो, कसैबाट प्रभावित भएर गर्यो, त्यसबाट प्रभावित भएर तपाईँले पनि गर्नुभयो। तर तपाईँहरू सिर्जनाका सम्मान गर्ने मान्छे किन सिर्जना नगरिकन त्यसो गर्नुभन्दा यो कुनै साथीले गरेको भुल हुनसक्छ, त्यसलाई हामी नजिकबाट फेरि निहाल्छौँ। अर्को साथीलाई चाहिँ प्रभावित पार्ने भन्दा पनि नेपाल विज्ञापन सङ्घ नै नेक्स्ट इयरदेखि फुल्ली आफ्नो मौलिक भनौँ न आफ्नो धर्म संस्कृतिलाई बरु अँगाल्नेछ र धर्म संस्कृतिलाई नै चाहिँ नि कृति अवार्ड जुन यहाँको अगाडि हामीसँग अवार्ड पनि छ भने त्यो अवार्डकै कुनै न कुनै डाइनामिक बनाएर, हालाकि त्यसमा पनि राखिएको त छ, अब त्यसका घेराहरू मिल्न गयो होला, कुनै केही एङ्गल मिल्न, अब म चाहिँ नि ठ्याक्कै टु the point म चाहिँ नि जान पनि चाहिनँ र मैले त्यो मलाई चाहिँ नि पर्सनली याद नभएर हामीले बढी ध्यान यो अवार्डलाई नै दिन्छौँ र त्यहाँ अवार्ड कसरी प्ले भएको छ भन्ने कुरोलाई हामीले बढी ध्यान दिए भएर कहीँ न कहीँ कहीँ मिसावट हुन गयो होला।
अब हजुरले अहिले भन्नुभयो, मलाई त्यो ज्ञान भएन, म टेक्निकलमा त्यति धेरै म अनुभव पनि राख्दिनँ।
यदि यस्तो रहेछ भने चाहिँ त्यो गलत भयो। जो हामीले जुन साथीलाई जिम्मा दिएका छौँ होइन, जुन कम्पनीलाई यो तपाईँ इभेन्ट हेर्नुहोस् यो हेर्नुहोस् भनेर जिम्मा दिएका छौँ, उहाँहरूसँग हामी क्वेसन गर्छौँ। यदि यस्तो रहेछ भने चाहिँ हामी त्यसलाई अब करेक्सन गर्न सक्दैनौँ, सचेत गराउन सक्छौँ र आउने यो कृतिमा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट हामी हुन दिँदैनौँ।
अब यो तपाईँले अहिले भनेपछि ध्यान आकर्षण भयो मलाई। हुनलाई त मैले अहिलेको एनिमेसन पनि हेरेको पनि छैन, यसलाई अन्यथा यसरी नलिदिनु कि मैले इग्नोर गरेको होइन। कृति अवार्डमा मैले भाग लिन्छु, हामीले नै कृति अवार्डलाई यो ठाउँसम्म पुर्याएको हो, तर मेरो दायित्वबाट पन्छेको होइन कि अब अरूले चाहिँ नेतृत्व हुनुपर्छ भनेर मात्रै छोडेको हो। मैले यो तपाईँले भने जस्तो हेरेको छैन। पहिला पहिला चाहिँ पुरै हामीले बनाउँथ्यौँ, पुरै नयाँ यो अवार्ड सवार्ड नै एनिमेसन भनेर जुन आउँछ नि घुम्ने, यही वेलकमले नै बनाएको हो, त्यो 3D बनाएको हो त्यो होइन। त्यो बनाएर सबै त्यो बेलामा हुन्थ्यो। अब त्योभन्दा पछि सायद समयको पाबन्दीले हो या क्लिप्सहरू चाहिँ किन्न पाउने त्यो किनेर चाहिँ चलाइएको होला। अहिले मैले चाहिँ यो सम्बन्धी चाहिँ यसै भन्न सक्ने अवस्था भने मैले हेरेकै छैन, के को कपी हो थाहा नै नभइकन मैले भन्न
तर त्यो किनिएको भन्दा पनि हामी सिर्जनालाई अवार्ड दिइरहेछौँ भने आफ्नो किन नबनाउने भन्ने कुरा चाहिँ तपाईँले भनिदियो हुन्थ्यो भन्ने कुरा हो।
त्यो चिज होइन होइन न। त्यो चाहिँ जुन आफ्नो सिर्जनाको सम्मानार्थ प्रतिस्पर्धामा जाने चाहिँ चोरिएको किनिएको चाहिँ हुनु हुँदैन। जो यो फर्म्याट हो, यो फर्मालिटीको लागि गर्ने चिजहरू, यो एउटा भनौँ न यो प्रचार प्रसारको लागि गरिएको क्लिप्सहरू चाहिँ हालेर बनाइएको छ भने त्यो तपाईँहरूलाई सोच्नु स्वाभाविकै हो। कृति अवार्डमा आफैले बनाएको त यस्तो तालको छ भने त्यो क्लियर हुन्छ भने तपाईँहरूले सोध्ने स्वाभाविकै हो। तर त्यसलाई त्यति ठुलो रूपमा चाहिँ मैले लिएको छैन।
कृति अवार्डको विवाद नम्बर 2, राम्रा विज्ञापनहरूले आनको अवार्डमा भाग नै लिएका छैनन् भन्ने तथ्य पनि अहिले खुब चर्चामा छ। आरोप प्रत्यारोप यस्ता पनि भएका छन् कि आनका अध्यक्षले केही पूर्व अध्यक्षका एजेन्सीहरूले बनाएका राम्रा विज्ञापनहरू राख्नै दिएनन्। यस्तै विवादका बीच कतिपय सिनियरहरूले आनको अवार्ड नै बहिष्कार गरेका छन्।
कुनै पनि विज्ञापन एजेन्सी जो नेपाल विज्ञापन सङ्घमा रजिस्टर्ड छ यसमा उसले मात्र भाग लिन पाउँछ, एक। दोस्रो, ती विज्ञापन एजेन्सी जसले राम्रा राम्रा क्लाइन्टका विज्ञापन बनाउँछन्, विज्ञापन सङ्घसँग पनि आबद्ध छन् तर भाग लिँदैनन्। हेर्नुहोस् है, यहाँ कुरो तपाईँहरूले क्लियर बुझ्नुपर्छ। विज्ञापन सङ्घ छन्, विज्ञापन सङ्घमा दर्ता छ तर भाग लिँदैनन्। मैले त यस्तो खतरा एड बनाएँ, आनले के गर्छ र, आनसँग के छ, त्यस्ता पनि एजेन्सी छन्। र तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट ती ग्राहकसँग अब हामी अर्को वर्षदेखि अनुरोध गर्न जाँदैछौँ, किन मेरो लागि त अन्तिम वर्ष हुन्छ, तेस्रो वर्ष हुन्छ होइन, 2 वर्ष त मैले कृति गरिसकेँ, अब तेस्रो हो। त्यसले गर्दाखेरिमा अब हाम्रो योजनामा, पर्सनली मेरो योजनामा के छ भने यो वर्ष नआएका ग्राहकहरू कहाँ म आफै पनि मेरो टिम लिएर भिजिटमा जान्छु कि तपाईँको एजेन्सीले किन भाग नलिएको। जस्तो यहाँलाई लाग्न सक्छ कि कुनै XYZ, अहिले म ब्रान्ड तपाईँसँग उल्लेख गर्न चाहन्न, XYZ ब्रान्डले भाग लिएन भनेदेखि उसले भाग नलिनुमा उसको एजेन्सीको कमजोरी हो नि, विज्ञापन सङ्घलाई दोष लाउने होइन नि। तपाईँले एज ए एजेन्सी हुनुहुन्छ, तपाईँले ABC भन्ने कुनै ब्रान्ड चाहिँ एड बनाउनु भएको छ र नेपाल विज्ञापन सङ्घमा दर्ता गर्नुहुन्न, नेपाल विज्ञापन सङ्घ दर्ता भएर पनि त्यो ब्रान्डले लिएर आएर भाग लिन लाउनुहुन्न भनेदेखि बाहिर बसेर चाहिँ नि ल मसँग यस्तो खतरा एड थियो, त्यहाँ चाहिँ नोमिनेसन यस्ता यस्ता एड थियो भनेर त्यो घमण्डले केही पनि गर्दैन, ऊ आफूलाई खाने मात्र। हेर्नुहोस्, मानिस जब रिसाउँछ रिसले पनि आफूलाई खान्छ, घमण्ड गर्छ उसैलाई खाने हो। त्यसले गर्दा नेपाल विज्ञापन सङ्घ कसैसँग पनि आग्रह पूर्वाग्रह नराखिकन फेरि पनि तपाईँको सञ्चार माध्यमबाट ती साथी एजेन्सी र आम दर्शक जो तपाईँका चाहिँ लाखौँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने के छ भने नेपाल विज्ञापन सङ्घ भने यस्तो सङ्घ हो जसले सबैलाई आह्वान गरेको हो। नेपाल विज्ञापन सङ्घमा अहिले तपाईँको जम्मा जम्मी 134वटा एजेन्सी मात्र आबद्ध छ, जबकि विगतमा चुनाव हुँदाखेरिमा तपाईँको 324वटा एजेन्सी हुन्थ्यो होइन। ती साथीहरूलाई सोध्न चाहन्छु होइन, ती तपाईँले भन्दाखेरिमा चाहिँ नि पूर्वका राम्रै चाहिँ नि हस्तीहरू, सायद पूर्व अध्यक्षहरू पनि हुन सक्छन् ती व्यक्ति, तिनीसँग फेरि पनि प्रश्न गर्न सक्छु, तपाईँका ती एजेन्सीहरू कहाँ गए? कि चुनावको लागि तपाईँहरूले तयारी गरेर ल्याएका एजेन्सी हो त? र हो, पक्कै हो, विगतमा तपाईँले अघि प्रश्न सोधे जस्तै हुन्थ्यो। विगतमा नोमिनेसन गर्दाखेरिमा जस्तो अहिले 31वटा विधा छ भने त्यति बेला पनि 22-25वटा विधा हुन्थ्यो। विधामा दुई तीनवटा विधामा कम नोमिनेसन पऱ्यो भने कार्य समितिबाटै हालिन्थ्यो, किनभने पक्कै हो नोमिनेसन यो रे कार्यक्रमलाई त सक्सेस गर्नु पर्यो भनेपछि कार्य समितिबाट हालिन्थ्यो र कार्य समितिलाई नै पर्थ्यो र बजारमा हल्ला पनि के चल्थ्यो भने कार्य समिति आफैले बाँडेर लियो, हो स्वाभाविक हो। तर हामीले त्यो कुरो सिक्दै गएपछि के गर्यौँ भन्दाखेरिमा खाली भएको विधा फेरि पनि एजेन्सीहरूलाई आह्वान गऱ्यौँ 10 दिन थपेर, ल यो विधामा चाहिँ कम नोमिनेसन परेर आउनुहोस् है। फेरि धेरै एजेन्सीहरू आए र गौरवशाली इतिहास म तपाईँलाई बताउँछु, गत वर्ष 57वटा विधामा की एडभर्टाइजिङको एमडी वर्तमान नेपाल विज्ञापन सङ्घको अध्यक्षले दोस्रो तेस्रो नम्बरमा मैले सबभन्दा बढी नोमिनेसन गर्दा जम्मै एउटा अवार्ड लिएको अध्यक्ष पहिलो अध्यक्ष हो म, जोसँग ब्रान्ड भएर अवार्ड कम पाएको। म ब्रान्ड नहुने अध्यक्षहरूतिर म जान्न, ब्रान्ड हुने अध्यक्षमध्ये सबभन्दा कम अवार्ड लिने मै हुँ। र यो वर्ष पनि करिब करिब 66-67वटा विधामा राखिरहँदा पनि मेरो 7 देखि 9वटामा मात्र नोमिनेसनमा परेको छ। गर्व गर्छु म। ती साथीहरूलाई आह्वान गर्छु कि कहाँनिर चाहिँ नि मतभेद छ त। हो, यहाँको मिडियाबाट फेरि पनि सम्पूर्ण पत्रकार साथी र आम जनमानसमा फेरि पनि भ्रम नरहोस् भन्न चाहन्छु। मैले घमण्ड गरेको होइन कि भ्रम केमा हुनु भएन भन्दाखेरिमा तपाईँका उत्पादनहरू, तपाईँले बजारमा देखिने विज्ञापनहरू यदि विज्ञापन सङ्घमा ती एजेन्सीहरूले ल्याउँदैनन् र फगत मिडियाको अगाडि चाहिँ फोस्रा कुरा गर्छन् भने त्यसलाई नेपाल विज्ञापन सङ्घले केही पनि जवाब छैन उसले, किनभने हामी उहाँहरूसँग रिसाउनु पनि मिल्दैन, हामी उहाँले भाग लिनु भएन भने खुसी पक्कै पनि छैनौँ।
यसो त आनको अवार्ड बहिष्कारको श्रृङ्खला यो पहिलो पटक भने होइन। यसअघि पनि निकै जिम्मेवार व्यक्तिहरूले पनि विभिन्न समयमा भएका कृति अवार्डहरू बहिष्कार गरेका थिए।
कृति अवार्ड भन्नुहुन्छ, कृति भनेको के हो? क्रिएटिभिटीलाई कृति भनेर हामीले, र त्यो क्रिएटिभिटी हुनु भनेर तपाईँले झन् कपी गर भनेर तपाईँले इन्करेज गराउनु भएको छ। म यस्तो कार्यक्रममा म तपाईँसँग कहिल्यै सरिक हुन्न भनेर म जहिले हात उठाएर स्पष्ट तपाईँलाई गर्नुभएको चिज सुरुवात राम्रो हो। जुन दिन तपाईँहरू फेर गर्छु भन्नुहुन्छ त्यो दिन चाहिँ म आउँछु भनेपछि मैले गत वर्षदेखि चाहिँ अलिकति फेर गर्छन् कि भनेर अहिले पनि अब त्यो सधैँ एउटा इन्डस्ट्रीमा बसेको साथीहरूलाई सधैँ पन्छाएर हिँड्नु पनि अगाडि ठिक हुँदैन भनेर अस्ति पनि मगा विज्ञान सङ्घको अध्यक्ष पनि आउनुभएको थियो, ल नारायण सर पार्टिसिपेट गर्नु पऱ्यो भनेर, अब विवाद नगरौँ भनेर ल त तिमीहरू जेसुकै गरे गर, म चाहिँ केही पार्टिसिपेट चाहिँ गरिदिन्छु, फेरि मैले यसलाई चाहिँ उनी नगरे जस्तो हुन्छ एउटै इन्डस्ट्रीमा बसेर भनेर अब चाहिँ बिस्तारै यो कुराहरू धेरै आइसक्यो भएर अब चाहिँ कपी यो यसको अलिकति ऊ चाहिँ जाँदैछ।
चुनावको बेला ठूलो सङ्ख्यामा एजेन्सीहरू भएको आन अहिलेको कृति अवार्डमा भने निकै कम सङ्ख्यामा मात्र एजेन्सीहरूले भाग लिएका छन्। यसले पनि आनभित्रको विवाद कुन हदसम्मको छ भन्ने देखाउँछ। विवाद नम्बर 3, सङ्घका सहकोषाध्यक्षको एजेन्सी प्रिज्माको क्लाइन्ट हो हुन्डाई र सोही क्लाइन्ट एउटा अवार्डको नोमिनेसनमा यसरी परेको छ कि सो एजेन्सीले नै अवार्ड पाउने पक्का छ। बेस्ट अटोमोबाइल फोर व्हिलर क्याटेगोरीमा सबै अवार्डमा प्रिज्माले नै बनाएका विज्ञापनहरू परेका छन् र सो नोमिनेसनमा सबै क्लाइन्ट हुन्डाई नै परेको छ। यो नोमिनेसनलाई लिएर अहिले बजारका हस्तीहरूले नै आनमाथि प्रश्न गरिरहेका छन्। स्मरण रहोस्, गत कृति अवार्डमा पनि प्रिज्माले 6वटा अवार्ड पाएको थियो र जिम्मेवार पदाधिकारीमा रहेकै कारणले उनले 6वटा अवार्ड जितेको आरोप समेत उनलाई लागेको थियो।
यसलाई कहिलेकाहीँ संयोग पनि हुन्छ, किनभने अध्यक्ष इन्डस्ट्रीबाट खारिएर माझिएर स्थापित मान्छे अध्यक्ष हुने क्षमता राख्छ। मेरो विश्वास हो त्यो। सबै व्यवसायीले त्योप्रति सहमत हुनुहुन्छ जस्तो लाग्छ मलाई। अलि धेरै व्यापार, अलि धेरै क्रिएसन, अलि ठुलो कारोबार र संस्थागत हिसाबमा एउटा उद्योगको रूपमा, उद्योगीको रूपमा स्थापित भए मान्छे अध्यक्ष हुन्छ र उहाँहरूको केही अवार्डहरू पाउने हक पनि हुन्छ, सिर्जनाले पनि त्यो दाबी गर्न सक्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर अलि बढी भयो भन्ने कुरा हिजोको दिनमा पनि, अस्तिको दिनमा पनि र आजको दिनमा पनि आउँछ होला। गएको कार्य समिति भनेको यो अहिले हामी इलेक्टेड भएको गएको कृति अवार्डमा चाहिँ त्यो हाम्रो पहिलो अवार्ड थियो यो कार्य समितिको, त्यसमा चाहिँ कम विवाद भयो होला जस्तो लाग्छ मलाई। हामीले त्यसलाई हो त्यो हुन्छ, तर त्यो अवार्डमा त्यो कार्य समितिको साथीलाई अन्याय हुनुपर्छ, दिनै हुँदैन भन्ने पक्षमा म छैन।
त्यहाँ पनि कार्य समितिकै साथीले 6वटा अवार्ड लगाउनु भयो।
काहीँ 2-4% तलमाथि होला, इरर होला, त्यसलाई छोडौँ, तर त्यो उहाँहरूले नोमिनेसन गरे अनुसार उहाँहरूले बजारमा आफूलाई स्थापित भएको अनुसार, उहाँहरूले ह्यान्डल गर्नुभएको ब्रान्ड अनुसार, त्यो कर्पोरेट क्लाइन्टको क्षमताको अनुसार र उहाँहरूले जुन क्रिएसनमा लगानी गर्नुभएको छ, लगानीको हिसाबले उहाँहरूले 6वटा 5वटा 4वटा कति पाउनुभयो त्यो उहाँको हक हो नितान्त। त्यो एजेन्सीको, त्यो उहाँको क्रिएसन टिमको, क्रिएटिभ टिमको व्यक्तिगत हक हो जस्तो लाग्छ। कार्य समिति भएको कारणले मात्रै होइन।
चौतर्फी रूपमा यही प्रश्न उठेपछि हामीले आनका अध्यक्षलाई प्रिजमार्कलाई यसरी जोड दिनु संयोग हो वा चलखेल हो भनेर सोधेका छौँ।
एकदम यो लेम्यानको प्रश्न, जस्तै त्यहाँ अवार्ड फर फोर विलर्स के समथिङ क्याटेगोरी छ, त्यसमा तिनैवटा एउटै क्लाइन्टका एउटै एड एजेन्सीका चाहिँ नोमिनेसन छ र उहाँ चाहिँ आनको अहिले वर्तमान जिम्मेवार पदमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो संयोग हो वा कि चलखेल हो?
हो हो हो, यो सहकोषाध्यक्ष हो उहाँ है, प्रिजमार्क एडभर्टाइजिङ भनेर पछि मात्र एनाउन्समेन्ट भएको हो। र यहाँलाई पद्धतितिर लैजान चाहन्छु, किनभने तपाईँले त्यति सोध्नु नै नेपाल विज्ञापन सङ्घको दायित्वभित्र पर्छ। त्यहाँ अरू पनि नोमिनेसन भए पनि हामीले 4जना मेन जुरी राखेका हुन्छौँ। विज्ञापन सङ्घले डाक्टर भोजराज अर्याल, डाक्टर सुधांशु दाहाल अनि बबिता बस्नेत सञ्चारिका समूहबाट र लक्ष्मण हुमागाई विज्ञको रूपमा हामीले 4जना नेपाल विज्ञापन सङ्घका सल्लाहकारलाई मेन जुरी बनाएका छौँ। ती मेन जुरीले अहिले यो वर्ष आएर, गत वर्षसम्म त केही विज्ञापन एजेन्सी जसले सहभागिता हुँदैन थियो, विज्ञका रूपमा थिए ती साथीहरू भने, ती साथी र केही मिडिया पर्सनहरू पनि राखेको थियो भने यो वर्षदेखि उहाँहरूले त्यसले पनि केही प्रभाव पार्न सक्छ कि भन्ने हिसाबले उहाँहरूले हटाउनु भएको र करिब 35 जनामा तपाईँको 2-3 जना बाहेक जसलाई हामीले अब मिडियामा विगतदेखि नै कन्फिडेन्समा लिएर चाहिँ नि उहाँहरूलाई स्वीकारेर हामीले जजमा लिएर आएको अवस्था भए मेन जुरीलाई रिक्वेस्ट मात्र गरिदिएको हो। तर मेन जुरीले नै ती 4जना व्यक्तिले मात्र एक्सपर्टहरू छानेर ल्याएको, जसको प्रमाण तपाईँसँग टप 5को हामीसँग रेकर्डै छ। र मेन जुरीले तपाईँको यो यही बिल्डिङमा, नेपाल विज्ञापन सङ्घकै बिल्डिङमा 4वटा कोठा अलग अलग, 3टा फ्लोरमा 4वटा कोठामा अलग अलग जजहरूलाई राखेर जुरीहरू मात्र, मेन जुरीहरू मात्र बसेर त्यसमा खालि सर्भिस प्रोभाइडर भनेर म वर्तमान अध्यक्ष, कोषाध्यक्ष र महासचिव जसले जम्मा एउटा मात्र नोमिनेसन गर्नुभएको छ, कोषाध्यक्ष जसले जम्मा 3टा गरेको छ होइन, र म अध्यक्ष, म त ट्रस्टेबल मान्छे भन्छु, म यसरी छातीमा र हात राखेर बोल्न सक्छु अहिले पनि कि यो कसैले पनि गलत गर्न नसकोस्। र मेन जजहरू जुरीहरूलाई ओरिएन्टेसन क्लासमा पनि मैले छातीमा हात राखेर चाहिँ नि म मेरो लागि कहीँ पनि झुक्किएर नगर्नु होला, यदि अध्यक्ष हो यो यसको ब्रान्ड हो भन्ने फिल पनि कहीँ नगर्नु होला, यदि थाहा पाउनुभयो भने पनि भन्ने कुरो भइरहँदाखेरिमा म फेरि पनि तपाईँलाई के आश्वस्त गर्छु भने कहिलेकाहीँ संयोग भन्ने वर्ड त्यसै बनेको होइन, यसलाई संयोगको रूपमा लिनुपर्छ।
त्यसो
र नेपालमा रहेका विज्ञापन एजेन्सी जो विगतमा ती दौरानबाट गुज्रे, जसले चाहिँ अवार्ड लिँदाखेरिमा मिनिमाइज गरे, जसलाई फिल छ कि हामीले यसरी पनि अवार्ड लिएका थियौँ भन्ने फिल छ भने उसले यसमा दागा धर्न मिल्छ, उसले सोच्न मिल्छ। किनभने हामी किन सोच्दैनौँ भने हामीलाई त थाहा पनि छैन होइन। त्यस कारणले चाहिँ यदि तपाईँको शङ्का निवारण भएन भने हामी मेन जुरी चारैजनाको तपाईँलाई नम्बर र नाम उपलब्ध गराउँछु, तपाईँले कुनै पनि बेला उहाँहरूसँग सम्पर्क गरेर त्यसको प्रावधान के कसरी, किनभने म त अध्यक्ष हुँ, मैले मेरो सङ्घलाई सेभ गर्न खोजेँ होला, तर होइन, म छातीमा हात राखेर भन्छु कि हाम्रो कहीँ पनि कुनै पनि बिचरा त्यो प्रिजमार्क एडभर्टाइजिङ भने आफैमा चाहिँ एउटा अहिलेको लक्का जवान मान्छे, एकदम गतिशील र फाइटरहरू भन्छ नि, त्यो किसिमको चाहिँ नि एकदम मार्केटमा भर्खर उब्रेर आएको मान्छेले सक्सेस गर्यो होला त।
तर त्यो नोमिनेसन भन्दा पनि एउटाले कन्फर्म पायो, एउटै क्लाइन्ट एउटै एड एजेन्सी भन्नेमा।
ठिक छ त 100मा 100% फेयर हुन्छ र फेयर नभएको कुनै पनि प्रुफ भयो भने आजैको मितिमा वर्तमान अध्यक्षले राजीनामा दिन्छ, त्यतिसम्म मैले डिक्लेयर पनि गरेको छु। केही आफ्ना गल्ती लुकाउनलाई पनि अर्कालाई दोष लाउँछन्, त्यो कुरो म गर्दिनँ, मेरो टिमले पनि नगरोस् भनेर म बारम्बार अनुरोध गर्छु होइन। मेरो टिमले पनि गर्दैन, म पनि गर्दिनँ, किन हल्लाको खेतीले केही पनि हुँदैन। विगतमा हो पक्कै पनि म तपाईँलाई डिक्लेयर उदाहरणसहित दिन सक्छु कि हिजोको दिनमा गल्ती किन भयो भन्दाखेरिमा राम्रो गरौँ भन्दाखेरि गल्ती भयो हो। जस्तो खाली भएको ठाउँमा मैले पनि त अहिले भरिदिएँ भने त 10वटा एवार्ड मैले पाउँथेँ होला नि त, तर अरू साथीलाई फेरि पनि आह्वान गरेर किन भराइयो भन्दाखेरिमा हामी सबै एक हौँ नि त। यता मैले अवार्ड लिएर खुसी मनाउनु पनि क्षण पो छैन सर, यति कुरो याद राख्नुहोस्। कुनै पनि अवार्ड कि एडभर्टाइजिङ लिएर अहिलेको अध्यक्ष म खुसी हुन्न, मेरा कर्मचारीले मलाई गाली गर्छन्, दोस्रो कुरो हो होइन। यत्रो अध्यक्ष भएर अलिअलि त होला नि त्यो इन्फ्लुएन्स गर्ने ठाउँ त दुनियाँमा हुन्छ, यहाँ मात्र नहुने भन्दाखेरि पशुपति जानै पर्छ एक दिन। त्यसले गर्दा यो कुरोमा धैर्य राख, जे दिन्छ ईश्वरको कृपाले त्यो लिने हो। क्रिएटिभ राम्रो गर, भोलि अध्यक्षबाट हटिसकेपछि पनि त फेरि भाग लिने ठाउँ त्यही हो नि। त्यही कारणले यो कुरोमा म पर्सनल्ली क्लियर छु र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट फेरि पनि अनुरोध गर्छु कि कहीँ पनि क्रिटिक्स छ भने क्रिटिक्स गरिदिनु होला तपाईँ मिडियाका साथीहरूले, पत्रकार साथीहरूले। अब कम्प्युटर एजेन्सीले त पक्कै पनि अब भनौँ न, हिजोको दिनमा मैले नै गाली गर्थेँ भने पक्कै आजको दिनमा मलाई गाली गर्ने त निस्किन्छ।
विवाद नम्बर 4, कृति अवार्डको आचार संहितामा नै चोरिएका विज्ञापनहरूले भाग लिन नपाउने भनिएको छ। तर आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीकै विज्ञापन एजेन्सी की एडभर्टाइजिङले कतैबाट प्रभावित भएर चोरेर बनाएको श्री स्टिल्सको विज्ञापनलाई अवार्डमा समावेश गरिएको छ। अन्य केही अरू चोरीका विज्ञापनहरूले पनि आनको कृति अवार्डमा भाग लिएका छन्।
चोरेको श्री स्टिल्सको विज्ञापन नोमिनेसनमा परेको छ, यो चाहिँ कसरी भयो सर?
अब हुबहु त म पनि भन्दिनँ होइन, त्यो किन भन्दाखेरिमा अब बनाउने काम, क्रिएसन, क्रिएटिभ गर्ने काम क्लाइन्टलाई हामीले जिम्मेवारी दिएका हुन्छौँ। क्लाइन्टको ब्रिफिङ अनुसार तपाईँको बकाइदा बालाजुको हलमा गएर हामीले सुट गरेरै एनिमेसन गरेर निकालेका हौँ, जसको प्रुफ हामीसँग छ होइन। अब त्यहाँलाई भन्नुपर्छ कि अब मलाई चाहिँ थाहा छैन, न थाहा पाएको कुरो मैले भन्ने कुरो होइन, किनभनेदेखि सुटिङमा म आफै पनि पुगेको छु होइन। कहिलेकाहीँ हामी पनि घुम्दै कस्तो सुटिङ गर्दा रहेछन् भनेर, किन हामीसँग टिम छ, टिमले काम गर्ने हो होइन। सुटिङमा घुम्दै हामी पनि पुगेका छौँ र त्यो सुटिङ बकाइदा तपाईँको 1,75,000, 1,90,000को सेट लगाएर बालाजुको त्यो स्टुडियोमा सेट लगाएरै सेटमै हामीले चाहिँ नि त्यसलाई चाहिँ नि काम गरेका हौँ होइन। त्यस कारणले चाहिँ नि अब त्यो कसैसँग मिल्न गयो या मिल्यो भन्ने कुरोमा त म त्यति विश्वस्त छैन होइन। तर हुनसक्छ अब विश्व ब्रह्माण्डमा अब कहाँ कसको के कन्सेप्ट बनिरहेको होला, कसले कहाँ एड बनायो होला होइन। तर तपाईँलाई प्रुफ दिन सक्छु मैले होइन, त्यहाँ यसरी यसरी सुट गरिएको हो, यो जस्तो हामीसँग फोटोग्राफीदेखि लिएर जम्मै छ नि, हामीले यहीँ पेस गर्दा पनि जम्मै कुरो पेस गर्नुपर्छ।
होइन, मैले भन्न खोजेको चाहिँ बनाउन चाहिँ तपाईँहरूले नै बनाउनु भयो, तर तपाईँहरूको टिमले ल्यापटपमा कसैको विज्ञापन हेर्दै हुबहु सार्यो भन्ने चाहिँ हाम्रो कन्सर्न हो।
हुबहु त कहीँ पनि हुँदैन होइन, कहीँ न कहीँ कन्सेप्ट मिल्न गयो होला। त्यो त मैले भने विश्वमा हाम्रा विज्ञापन कतिवटा चाहिँ नि हुबहु बङ्गलादेशले पनि बनाएको छ, पाकिस्तानले पनि बनाएको छ। त्यही कारणले त्यसमा धेरै गहिराएर त्यसको कङ्क्रिट कसरी प्रडक्सन भयो भन्ने लाइन चाहिँ नि हामीले प्रुफ गर्नुपर्छ। कपी भन्नाले अबको विश्वमा केलाई मानिन्छ भन्दाखेरिमा तपाईँ कुनै एड तयार छ भने त्यसलाई डबिङ मात्र गरेर चाहिँ बनाइयो भने त्यो चाहिँ कपी हो र त्यस्तो एड चाहिँ सकेसम्म नपरोस् भनेर हामी लाग्छौँ। होइन भनेदेखि त अब यति विश्वमा यति धेरै विज्ञापन बन्छ कि होला, अब हाम्रै कपी राइटर या यो के अरे सुटिङ गर्ने डाइरेक्टरले या कन्सेप्ट डिजाइनरले, भिजुअलाइजरले चाहिँ नि ती कुरोमा प्रभावित भएर काम गरेका छन् भनेदेखि त मैले भने हाम्रो क्लाइन्ट पनि छक्किने, हामी पनि छक्किने, सबै कुरो हुँदाखेरिमा त मलाई लाग्छ यो विश्व भेग हो, कहीँ न कहीँ कसैले अब जुझ्न सक्छ, त्यसलाई त्यसरी मानौँ। हो, कपी भनेको डबिङ गरेर मात्र मिलाउने या उसैको ल्याङ्ग्वेज चोर्ने, उसैको कपी नै लिने अवस्थामा चाहिँ नि हो। होइन भनेदेखि विज्ञापन सृजनाको काम हो, सृजना गर्दाखेरिमा कहीँ कसैको कन्सेप्ट मन परेर काम गरे हुनसक्छ।
भनेको
कृति अवार्डको विवाद नम्बर 5, आनले आयोजना गर्ने कृति अवार्डमा एउटा क्याटेगोरी छ, बेस्ट एनिमेसन TVC 2D 3D। यो क्याटेगोरीमा 3 विज्ञापन नोमिनेसनमा परेका छन्। आउटरिच नेपालले बनाएको लिची जुसको विज्ञापन, कारोबार मिडियाले बनाएको सिद्धार्थ सनराइज युपिबिसीको विज्ञापन र आउटरिच नेपालले नै बनाएको सिद्धार्थ हेल्थ इन्सुरेन्सको विज्ञापन। तर पूर्ण रूपमा एनिमेसन भने कारोबार मिडियाले बनाएको सिद्धार्थ सनराइज युपिबिसीको मात्रै छ। अरू दुईटा विज्ञापनहरूलाई एनिमेसन अन्तर्गत क्याटेगोरीमा राख्न नमिल्ने तर्क नेपाली विज्ञापन बजारका ठुलै हस्तीहरूले गरिरहेका छन्। यस विषयमा आनका अध्यक्ष यसो भन्छन्।
अब यो चाहिँ नि तपाईँले मैले भने नि हामी जुरीको नाम दिन सक्छौँ, जजिङ राउन्डमा बस्ने साथीहरूको दिन सक्छौँ होइन। अब एनिमेसन भनेपछि एनिमेसनको हद कहाँसम्म जाने भन्ने होला होइन। एनिमेसन भनेपछि टोटल एनिमेसन मात्र गर्ने हो कि 30 सेकेन्डको एडमा 10 सेकेन्ड पनि भाइबल एनिमेसन छ कि होइन, तपाईँलाई क्लिक गर्न सक्छ कि त्यो त जजले क्लिक गर्ने हो नि। प्रश्नको उत्तर दिने भन्न साथै तपाईँको 99 मिलाउने र 100 मिलाउने लगभग बराबर हो नि, तर 100 नै मिलाउने जित्छ। र फेरि पनि यहाँलाई अनुरोध गरेँ कि तपाईँको आँखाले देखिरहेको राम्रो चिज मेरो आँखाले अलिकति नराम्रो देख्न सक्छ, स्वाभाविक हो त्यो, होइन। र हरेकको आँखाले चाहिँ नि यो चिज चाहिँ राम्रो हो। तपाईँलाई के लाग्छ भने जसले डिक्लेयर गर्न सक्छ, जसले यसलाई प्रभाव पार्न सक्छ भने उसले यो विषयमा इस्यु गर्न सक्छ। तर पहिलोचोटि हो तपाईँले चाहिँ नि अलिकति हल्का क्रिटिक्स गरिरहनु भएको छ, तर यसको पछाडि के छ भने कहीँ न कहीँ कोही व्यक्ति सञ्चालित छ कि भन्ने भ्रम पनि छ। हामीलाई किन भ्रम छ भन्दाखेरि टु the point यही भन्ने कुरो। अब यो त म जजिङमा पनि छैन, म जुरी पनि होइन, त्यस कारणले मैले तपाईँको प्रश्नको उत्तर दिने कहीँ पनि छैन, हो कहीँ पनि छैन।
होइन, तपाईँ अध्यक्ष भएको नाताले मात्रै सोधेको।
तर के भने कुनै पनि साथीलाई भ्रम नपरोस्, यो पूर्ण रूपमा ती 34 जना मध्ये कसले जजिङ गरे भन्ने कुरो पनि तपाईँलाई समेत राखेर ती साथीहरूले च्यालेन्ज गर्छन् भनेदेखि नेपाल विज्ञापन सङ्घ खुल्ला छ, कुनै पनि मिडिया लिएर आएर फेरि पनि प्रेस कन्फरेन्स गरेर त्यसलाई ओपन गर्न सकिन्छ। यसमा कहीँ कसै कतै मिलावटको गन्ध कहीँ पनि छैन र उहाँहरूले विगत नसम्झे हुन्छ। वर्तमानमा नेपाल विज्ञापन सङ्घ धेरै अगाडि बढिसकेको छ, जसले भविष्यमा मिडिया रिसर्चसम्मको काम गर्दैछ भने पक्कै पनि केही साथीलाई ईर्ष्या त हुन्छ नै।
र दर्शकहरू, नेपाल विज्ञापन सङ्घ आनले आयोजना गरेको कृति अवार्डका यी विवादहरूका बारेमा बोलिरहँदा वा यी विवादका बारेमा साक्षी भइरहँदा वरिष्ठ विज्ञापन कर्मी वा भनौँ विगत लामो समयदेखि आनमा पनि काम गरेका वा नेपालको विज्ञापन बजारमा पनि निकै राम्रो योगदान दिएका विज्ञापन कर्मीहरू भने आफ्नो पालामा पनि यस्तो नभएको र अहिले पनि त्यस्तो नभएको हुनुपर्ने तर्क गर्छन्।
संसारमा यो अवार्ड सेरेमनीहरू विवादितै हुन्छ। पाउनेले पाएँ भनेर हर्षोल्लास गर्छौँ, नपाउनेले त्यहाँ पक्कै पनि त्यो आफन्त यताउति मिलिजुली भन्ने हुन्छ। तर त्यसमा एउटा पक्ष मात्रै हुँदैन, धेरै पक्ष इन्भल्भमेन्ट हुन्छ। आफ्नो रेस्पोन्सिबिलिटी त्यो बेलामा मैले भन्ने गर्थेँ, मेरो पालामा पनि विवादित यहाँ हेर्नुहोस् न कृति अवार्ड टन्नै छ। निर्मल पौडेलले चाहिँ आफै नै धेरै अवार्ड लियो भनेर भन्थे। अहिलेकै हाम्रो अध्यक्षज्यूलाई म जिस्काउँछु, पहिला पहिला त यो निर्मल पौडेलले आफै अवार्ड ल्याऊ भनेर भन्थे, कति गाह्रो हुँदो रहेछ गर्नलाई। त्यो त आफ्नो इन्भल्भमेन्ट नै हुँदैन त्यसमा। विज्ञहरू, नेपालका टप टप विज्ञहरूलाई जिम्मा दिइएको हुन्छ। त्यहाँ एउटा दायित्व के हुन्छ भने त्यसमा नोमिनेसन पुगेन भने हाल्ने पनि दायित्व, पैसा पुगेन भने हाल्ने पनि दायित्व, त्यहाँ केही चिज कम छ भनेदेखि त्यसमा परिपूर्ति गर्ने दायित्व भएको कारणले गर्दाखेरि नोमिनेसन बढ्न जान्छ। नोमिनेसन आफ्नो तर्फबाट बढ्न गएकोमा काहीँ न काहीँ छुटेर फुस्केर पनि एक दुईवटा अवार्डहरू आइरहेको हुन्छ। त्यो कसैले दिएर पाएको होइन कि त्यो ठाउँमा त्यसकै आवश्यकता थियो र त्यसले पाइरहेको अवस्था थियो। आफूले चाहेर भन्दा पनि अटोमेटिकल्ली आफ्नो सहभागिताले होइन आफ्नो सहभागिताले पाएको हुन्थ्यो। अब मेरै पालामा पनि कतिवटा त्यो जब अवार्ड पाइसकेपछि मलाई ए हामी त्यसमा पनि हालेका थियौँ हामीले भनेर भन्थ्यो, मलाई थाहा हुँदैन थियो होइन। त्यस्तै आजसम्म पनि त्यही हो। कसैले पनि कुनै अध्यक्ष हुँदा कुनै कार्यकालमा पनि कसैले पनि त्यस्तो नचाहिने कामहरू चाहिँ यो कसै उ गर्ने भन्ने भनौँ न त्यहाँ त्यस्तो हुँदैन। तर यो हुनसक्छ कि हामीले कुनै प्रोग्रामको लागि कुनै जुरीहरू सेलेक्ट गर्दाखेरि जुरी चाहिँ क्वालिटी नपर्नु, जजहरू क्वालिटीको नहुनु, जजहरूको विज्ञतामा कमी भएको कारणले गर्दाखेरि दुई चारवटा विवादहरू पर्न गएका छन्। जब जुन टेलिभिजन मिडियाको नलेजै नभएकोले टिभी एडको लागि चाहिँ जजमेन्ट गर्छ भने कसरी गर्छ भन्ने प्रश्नहरू निस्केका छन्। त्यो पनि विज्ञापन सङ्घले समय समयमा चाहिँ परिमार्जित गर्दै गएको छ। अहिले चाहिँ विधाहरू पनि धेरै भएको कारणले गर्दाखेरि काहीँ काहीँ अब त्यो त्यस्तो केही केही आउँछ, तर मलाई लाग्छ कहिले पनि चाहिँ त्यो विवाद भनेर विवाद गर्छु भनेर गरेको हुँदैन, अटोमेटिकल्ली आएको विवादहरू
जस्तो अहिले तपाईँले पनि भन्दै गर्दाखेरि हामीसँग पनि एउटा प्रश्न तयार थियो कि जसको पालामा कृति अवार्ड हुन्छ उसैले बढी अवार्ड लगिरह जस्तो देख्छौँ नि हामीले पनि।
हो। त्यसको मैले अघि भर्खरै भने यो बुझ्नु जरुरी छ सबैले। हेर्नुहोस्, त्यो अवार्डमा सबै त्यो नोमिनेसन त सबै पुग्नु पर्यो होइन। योभन्दा अगाडि 200वटाले भाग लिएको छ भने त्योभन्दा पछि चाहिँ 100वटा मात्रै आयो, 125वटा आयो भनेदेखि त त्यो वर्षको बिजनेस पनि नबढेको देखिन्छ र त्यो वर्षको सहभागिता पनि नपरेको देखिन्छ या किन भन्ने प्रश्न आउँछ भने त्यो एउटा दायित्व। अनि फेरि हाम्रो त त्यो आम्दानीको स्रोत पनि त्यही एउटा कृति अवार्ड भएको कारणले गर्दा जसरी भए पनि त्यसलाई त्यो त पुर्याउनु पर्ने हुन्छ खर्चको लागि पनि भने आफ्नै नोमिनेसन बढाइदिनु भनेर आफ्नो पकेटबाट आफ्नो अर्गनाइजेसनबाट जसले जिम्मा लिएको हुन्छ, जो लिडर हुन्छ उसैको रेस्पोन्सिबल हुन्छ होइन, उही नै रेस्पोन्सिबल हुन्छ नि। उसको रेस्पोन्सिबिलिटीको कारणले गर्दा उसले आफ्नो सहभागिता धेरै गर्छ। धेरै तपाईँ भन्नुहोस् न, मैले अब म अहिले मेरो त्यति छैन, म दुई चारवटामा मात्रै हाल्छु, परे पर्छ मलाई एड परे पर्छ, नपरे पर्दैन भनेर हालेको हुन्छु। मैले एक दुईवटा पऱ्यो भने एक दुईवटा पाउन सक्छु। जब म अध्यक्ष हुँदाखेरि त त्यहाँ अध्यक्षज्यू यसमा त यतिवटामा 16-17वटा बाहेक आएन, नोमिनेसनै परेन, यो भयो भने त कसरी हामीले गर्ने, नोमिनेसन त हुनु पऱ्यो भने त कतिवटा पुगेन भने 50वटा पुगेन, ल 50वटा हाल्दै, 50वटा हाल्दा 4-5 लाख रुपियाँ आफ्नो तर्फबाट जाने भिन्दै कुरो नोमिनेसनमा हाल्ने है। त्यो आफ्नो सहभागिता त्यो अवार्ड लिनलाई भएन कि सहभागिता त जनाउनु पऱ्यो नि, त्यति त पुग्नु पऱ्यो नि। त्यही प्रक्रिया त्यही परम्परा सन्तोषजीले नै भएको हो, राजकुमारजीले नै भएको हो र अहिले शशीजीले नै भोग्दै हुनुहुन्छ। अनि त्यो बेलामा अब पर्नु सम्भावना, पर्ने सम्भावना हुन्छ, फेरि परेकै छ भन्ने छैन, नपर्न पनि सक्छ, पर्ने सम्भावना ज्यादा हुन्छ, त्यति मात्रै हो भन्न खोजेको कुरा।
जस्तो
हामी कुनै एडभर्टाइजिङ अथवा मार्केटिङ भन्ने त्यतिखेर सब्जेक्ट पनि थिएन सर। म इन्टर पढ्दै थिएँ, आर्ट्सै पढ्दै थिएँ होइन। त्यो बेला मैले विज्ञान एजेन्सी भनेर बनाएँ। त्यतिखेर विज्ञापन एजेन्सीको रोल के भन्ने कुरो, विज्ञापन एडभर्टाइजिङको मलाई याद छ त्यो 47 सालको पहिलो चुनावमा म चाहिँ हुँदा म साह्रै सानो फुच्चे थिएँ र साह्रै दुब्लो पातलो, काठमाडौँमा एउटा सामान्य परिवारको भएको हुनाले पनि मलाई हेर यो ओठ निचो ओठबाट दुध आउँछ, यो दुधे बच्चा, यसलाई एडभर्टाइजिङ यो पनि थाहा छैन, यो मासुको कुरा गर्छ भन्थे मान्छेले होइन। र हामी त्यतिखेर जुन उसबाट चाहिँ हामी हाम्रो जेनेरेसन अब बल्ल आएपछि विभिन्न कोर्सहरूमा एडभर्टाइजिङको कोर्स आयो होला, मार्केटिङको कोर्स आयो होला, बल्ल बिस्तारै बुझ्दैछौँ हामीले नि। त्यो अनुसार अहिले पनि केही न केही स्टडी गरेर आफ्नो कलेजको आफ्नो उसको समय सके भने अनेक गरेर पढेर केही न केही अहिले हामी सिक्दैछौँ। त्यस कारण यो इन्डस्ट्रीमा अलिकति त्यतिखेर त्यो त्यति हामी कल्चर भइसकेका थिएनौँ र यो इन्डस्ट्रीमा अहिले पनि हामीले नै लिड गरिरहेको छौँ र बिस्तारै अब यो चेन्ज आउँछ। र कमसेकम सुरुवात चाहिँ अहिले आएर के लाग्छ भने सुरुवात गरे, यो सुरुवात ठिक छ, यो बिस्तारै खारिँदै जाने चिज हो। धेरै पहिलोमा जति विरोध भयो, दोस्रोमा आएर अलिक कम विरोध भयो, तेस्रोमा विरोध कम हुँदै गयो, अहिले आएर अलिक कम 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 हुँदै गएको छ। यो 100% उसो त 100% सबै चिज हुन त धेरै टाइम लाग्छ, तर पनि मेरो विचारमा अब 1-2 वर्षमा यसले चाहिँ ठुलै अवार्डको रूपमा चाहिँ यो इन्डस्ट्रीमा इभन मैले अघि पनि भने तपाईँहरूको उसमा पनि ए यो कृति अवार्डलाई चाहिँ हामीले रिकगनाइज गर्नुपर्छ, अब चाहिँ केही गर्नुपर्छ, यसले चाहिँ काम गर्दो रहेछ अथवा यो हुन्छ भन्ने कुरो चाहिँ बिस्तारै आउला जस्तो लाग्छ। 100% पर्फेक्ट त अहिले हुँदैन।
र दर्शकहरू, यो विशेष सामग्रीसँगै विज्ञापन सप्ताह 2076 को दोस्रो श्रृङ्खला यहीँ सकिन्छ। हामी तेस्रो श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजलाई हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संसार अर्थ सरोकार।